जन्मघरको अवस्था चाहिँ यस्तो छ। यहाँ सबैले छोडेर यस्तो चरीहरू पुरा पटाङ्ग्या भएको अवस्था छ। ल हेरौँ यहाँ, यो चाहिँ मेरो जन्मघर हो। यहाँ सबै बोट बिरुवाहरू लगाइएको छ। ल हेर्नु, यत्रो खाली जग्गा चाहिँ यहाँ धेरै ठुलो चोरहरू चाहिँ हाम्रो सबै खाली भएको अवस्था छ। हाम्रो खेतबारीमा हो, यहाँ मल भागिरहेको छ। यहाँ माथि पुरै घना जङ्गल छ, यहाँ बस्ती छ पुरै। यहाँ मेरो बाजे बाजेको घरहरू यता छ। त्यसपछि यता मेरो जन्मघर चाहिँ यो घर, यो सबै बोट बिरुवा चाहिँ अलिक किसिमको लाग्छ। यहाँ रुद्राक्षहरूदेखि लिएर सब लाग्छ है हाम्रो। यहाँ चाहिँ मेरो घर, जन्मघर यहाँ सबैहरू चाहिँ यहाँ बोट बिरुवालाई यो रुद्राक्षदेखि ओखर उता यो सबै रुद्राक्षको रुखबाट यिनीहरू। ल यहाँ माथि मेरो चाहिँ अब बाजेको घर, यो मेरो यो रुद्राक्षको बोट पनि। यता माथिसम्म चाहिँ हाम्रो उहाँ माथि चाहिँ एकदम हरियो जङ्गल छ, हेर्नुहोस् है त ल। अनि तल चाहिँ पुरा फाटिलो जग्गाहरूको चाहिँ पुरा यहाँ सबै यहाँ हुन्छ। ल हेरौँ यहाँ। माथितिर हाम्रो घर अलिक राम्रो देखिँदैन कि त्यहाँबाट देखियो। उता नजाए, उता नजाए। हाम्रो युना चाहिँ यहाँ आज बाबा छोराको चाहिँ हाम्रो यहाँ उ गरिरहेछ। ल बाबा छोरीको यहाँ हाम्रो आफ्नो करेसाबारीको ब्लग बनाएर आउँछ हामीले चाहिँ। ल म चाहिँ यता बसिरहेको छु। ल यस्तो छ है हाम्रो चाहिँ ऊ चाहिँ। ल ओके। यहाँ जुमले आउँछ दिदी, ऊ जुमले यता हेर भने, यता हेर भने।
दिदी, यता हेर्नु।
जुमले देखिरहेको छ। बिरुवाहरू यिनीहरू ओखर, ल यो ओखर हो, यहाँ ओखर कोही सुकेछ, त्यो चाहिँ ठुलो भएछ ओखर। यो रुद्राक्षहरू ल यता छ, ठुल्ठुलो भएको छ ओखर, कागतीहरू उता सबै मिक्स छ। उता यो बेलौती अम्बकको रुख यत्रो ठुलो भएछ यहाँ पनि, यता पनि आएको छ। ल सुन्तलाको पनि हल्का फुल्का यसो भइरहेछ, राम्रै छ यिनीहरू पनि। अनारको रुखहरू यिनीहरू अनारको रुख हो यो। अलैँची चाहिँ पुरा मासेको अवस्था रहेछ यो अहिले बल्ल चाहिँ अस्ति गोडमेल गरेर यतिको भएको छ। यो अलैँचीहरू यस्तो छ है, अर्को भइरहेको हाइब्रिड आलुको रुख, आरुको रुख यो चाहिँ फलिरहेको छ। दाना पनि लागिरहेछ, ठुल्ठुलो भएछ यिनीहरू चाहिँ। ल ग्राउन्ड एप्पल, ग्राउन्ड एप्पल भन्छ यसलाई चाहिँ, भुइँस्यौ, नेपालीमा भुइँस्यौ। ग्राउन्ड एप्पल पनि अब राम्रै फस्टाएको रहेछ यहाँ। दाना अस्ति खनेर अलिअलि निकालियो, यसको पनि ठिकै रहेछ, आम्दानी आइरहेको छ यसको पनि हल्का फुल्का यसो खान मिलिरहेछ। रुद्राक्षको यो एक साइडको चाहिँ, एक साइडको यो हो घरभन्दा अगाडिको, यहाँ पनि धेरै ठुल्ठुलो भइसकेछ। सुन्तलाको बगैँचा पनि ठुलो छ यहाँ।
घिउ फलको बगैँचा यो एरियामा घिउ फल, कागती प्लस यिनीहरू सबै घिउ फल। यो चाहिँ एभोकाडो पनि ठुल्ठुलो भइसकेछ, फलेको अवस्था छ। ल हेर्नु दाना एकदम फलेको अवस्था छ है, निकै फलेछ यसपालि चाहिँ। यो एभोकाडोको फल आएछ। ल हेर्नुहोस् है कस्तो फलेको छ यहाँ, मजाले फलेछ। यो भित्रभित्र यताउता फल दिइसकेछ है, यहाँ फलेको छ है दाना। किवीको बगैँचाको लाइन भयो मेरो किवी बगैँचा। किवी मजाले चाहिँ यहाँ किवीको पनि निकै ऊ आइसकेको छ। किवी भित्रभित्र निकै ऊ छ किवीको रुख। यिनीहरू चाहिँ भित्रसम्मदेखि लिएर किवीको पर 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 निकै छ यहाँ किवीको। किवीको पनि राम्रो चाहिँ आम्दानी राम्रै हो किवी पनि। यस्तो आइरहेको छ किवी यिनीहरू नै फलेको अवस्था छ यो। यिनीहरू फलेछ, यता पनि फले, एकदम राम्रो फलेको छ यहाँ पनि, यता पनि फलेको छ है। एभोकाडो निकै फल दिएछ यसले त माथिसम्म। अर्को एभोकाडोको ल यहाँ मजाले फलेको छ यो एभोकाडो। यो नास्पाती भन्छ, नास्पाती पनि फलेकै अवस्था छ, मजाले फलेछ, फल्न सुरु गरेछ। यो चाहिँ नास्पाती हो। यो पनि ठुलो, धेरै ठुलो, कत्रो ठुलो जान्छ ल, मजाले फलेको छ यो पनि। मेरो घर चाहिँ यहाँ ल, यहाँ म बस्ने हो यता, यता अर्को हो। आँपको बिरुवा रोपेको आँपको यो पनि लगभग फल्ने अवस्था पुग्न आँप हो यो, आँप पनि आउनु लागेछ। सेकेन्ड पार्टको चाहिँ रुद्राक्षको रोपेको यहाँ यस्तो भइरहेछ, ठुल्ठुलो भइसकेको छ रुद्राक्षको। काफल किमुको पनि यहाँ फलिरहेछ ल, मजाले फलेको छ। किमु पनि रोपेको यहाँ पहिला। यो किमुको रोगको किमु काफल किमु भन्छ। मजाले चाहिँ कोही पाकिएको छ, कोही यस्तो चाहिँ उ भइरहेछ। यो पनि ठुलो भयङ्कर भएछ ल, हेर्नु बोट हेर्नुहोस् है, ठुल्ठुलो मजाले ऊ पाकेर फलेछ। ए यो पनि फलेको छ, खाने बेला भएको छ यसले, हेर्नु त। ए चाहिँ गोबर खोर्सानी हो कि बोझ प्रस्त रहेछ, चप्लो राम्रो भइरहेछ ल खोर्सानी चाहिँ। यो चाहिँ दाइ भाउजूको भैँसी राम्रोसँग चाहिँ पारो पनि सुतिरहेछ, राम्रोसँग पाल्नु भएको छ ल। उठ्यो उठ्यो, यो पनि उठ्यो, एकदम राम्रोसँग चाहिँ भइरहेछ ल।